बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साथ जी, एक ब्रह्मात्माले धामको बीचमा परमधाममा धामधनीबाट पाएको आनन्द एक समान रूपमा सबै ब्रह्मात्माहरूले त्यही रूपमा पाउनुहुन्छ। यसलाई नै अद्वैत भाव भनिएको हो, यसलाई नै वाहेदत भनिएको हो, एकात्म भाव भनिएको हो, यसलाई नै एक दिली भनिएको हो। सिनगार ग्रन्थको 21औं प्रकरण आज 109 चौपाईदेखि 117 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
इन विध सुख केते।
इन विध सुख केते कहूँ, बोलो श्री अखण्ड परमधाम को। इन विध यस्ता प्रकारका सुखलाई आनन्दलाई केते कहूँ, कतिसम्म वर्णन गरौँ। धामधनीबाट प्राप्त हुने यो अनन्त आनन्दलाई कतिसम्म शब्दमा ल्याएर, यो सीमित शब्दमा ल्याएर वर्णन गरौँ।
अरस अरवाह मोमिन।
अरस अर्वातम, आत्माहरूले अथवा परमधाममा रहने ब्रह्मात्माहरूले प्राणप्रियतम धाम धनीको माध्यमबाट प्राप्त गर्ने अनन्त आनन्दलाई कतिसम्म वर्णन गर्न सकिन्छ र?
तो आए वाहिदत में।
तो आए वाहेदत में, तो त्यही भएर आए विराजमान हुनुहुन्छ वाहेदत में, अद्वैत भूमिमा, मूल मिलावमा, धामधनीको चरणको आश्रयमा सारा ब्रह्मात्माहरू त्यही नै विराजमान हुनुहुन्छ।
जो हक कदम तले।
जो धनी कदम तले नूतन, जो ब्रह्मात्माहरू अद्वैत भावमा हुनुहुन्छ, धामधनीको कदम तले चरणको आश्रयमा बस्नुभएको छ। इनो तन्न, यी ब्रह्मात्माहरूको मूल तन परात्म स्वरूप राज्यको चरणको आश्रयमा बसिरहेको छ।
हके अरस कह्या दिल।
धनिए अर्श कह्या दिल आत्मा, धामधनीले अरस भनेर परमधाम भनेर कह्या भन्नुभएको छ। दिल आत्मा, आत्माहरूको हृदयलाई, ब्रह्मात्माहरूको त्यो पावन हृदयलाई मेरो घर, मेरो परमधाम भनेर संज्ञा दिनुभएको छ।
और भेज दिया इलम।
और भेज दिया इलम, और अनि भेज दिया पठाइदिनु भएको छ। इल्म अर्थात् त्यो ब्रह्मज्ञान, तारतम्य ज्ञान हाम्रो लागि पठाइदिनु भएको छ।
क्यों आवे अरस दिल झूठ में।
क्यों आवे अर्श दिल झुठ में, क्यों आवे कसरी आउन सक्छ र अर्श दिल अर्थात् जसको दिल नै परमधाम हो, जो ब्रह्मात्माहरूको हृदय नै परमधाम हो, त्यस्ता ब्रह्मात्माहरू झुटमे, यो संसार झुठो नाशवान मिथ्या संसारमा कसरी आउन सक्नुहुन्छ र?
इत है हक का हुक्म।
इत है धनी का हुकुम, इत है यहाँ संसारको बीचमा हामी सुरताको माध्यमद्वारा अवतरित हुनुपर्ने कारण धामधनीको आज्ञाद्वारा नै हो।
ताथे वर्णन ना दिल।
ताथे वर्णन इन दिल, ताथे त्यही भएर वर्णन, त्यो परमधामको वर्णन थोरै मात्र भए पनि इन दिल यो हृदयको माध्यमद्वारा भइरहेको छ।
अरस हक का।
अर्श धनीका होए, धामधनीको जुन दिव्य परमधाम छ त्यसको सूक्ष्म मात्र भए पनि वर्णन हुन सकेको छ।
हक के इसक से जल जाए।
धनीके इसक से जल जाए, धामधनीको जुन शाश्वत प्रेम छ त्यसको माध्यमद्वारा जल जाए, यो सारा संसारको अँध्यारो, अज्ञानता, मिथ्या अभिमान सबै नै जलेर नष्ट भएर जान्छ।
और जरा न रहबे को।
और जरा न रहबे कोए, और अरू जरा अलिकति पनि नरहेबे कोए, कोही कतै पनि बाँकी रहँदैन, कसैको अस्तित्व नै रहँदैन। धामधनीको प्रेमको कारणले सारा अज्ञानता हटेर जान्छ।
इन दिल को अरस तो कह्या।
इन दिलको अर्स तो कह्या, इन दिलको यो हृदयलाई अरस परमधाम तो कह्या तब मात्र भनिएको हो।
जो खोल दिया बका
जो खोल दिए अखण्ड द्वार, जो ब्रह्मात्माहरूले खोल दिए, खोलिदिनु भएको छ अखण्डको द्वार, अखण्ड दिव्य परमधामको ढोका खोलिदिनेवाला ब्रह्मात्माहरूको हृदय नै परमधाम हो।
ताथे फेर फेर वर्णबो।
ताथे फेर फेर वर्णभौ, ताथे त्यही भएर फेर फेर बारम्बार वर्णभौ वर्णन गरिरहने भित्रबाट दिलमा इच्छा लागेको हो। राज्यको दिव्यता, त्यो भव्यता, श्रृङ्गारको शोभाको वर्णन त्यही भएर बारम्बार भइरहेको छ।
हक वाहिदत का सिंगार।
धनी वाहिदतका सिनगार, धामधनीको त्यो अद्वैत स्वरूपको, वाहिदत स्वरूपको, अद्वैत स्वरूपको श्रृङ्गार, त्यो शोभा, त्यो दिव्यताको वर्णन बारम्बार यसै कारणले नै भइरहेको छ।
किशोर सूरत हाजी हक की।
किशोर सुरत श्यामाजी धनी की, धामधनी अनि श्यामा महारानी, श्री राजी अनि श्यामाजीको किशोर स्वरूपको त्यो दिव्यता कसरी शब्दमा ल्याउँ।
सुन्दर शोभा पुरन।
सुन्दर शोभा पुरन्न, त्यो शोभा कस्तो छ? अत्यन्तै पूर्णता छ, सुन्दरताले भरपूर छ र प्रेमको ओतप्रोत भएको स्वरूपको शब्दमा ल्याउन असम्भव छ।
मुख कमल कहूँ
मुख कमल कहौँ मुकुट की, मुख कमल अर्थात् मुखारविन्दको शोभालाई कहौँ वर्णन गरौँ कि मुकुटको वर्णन गरौँ, शब्दमा ल्याउन सक्ने सम्भावनै छैन।
पीछे सब अंग वस्त्र भूषण।
पीछे सब अङ्ग वस्त्र भूषण, पहिला म मुखारविन्दको शोभा, त्यसपश्चात धामधनीको धारण गर्नुभएको मुकुटको शोभा, त्यसपश्चात सब अङ्ग सम्पूर्ण अङ्ग प्रत्यङ्गमा धारण गर्नुभएको वस्त्र या आभूषणहरूको वर्णन गर्नेछु।
नख शिखलो वर्णन करो।
नख शिखलो वर्णन गरौँ, नखदेखि शिखासम्म वर्णन गर्न चाहन्छु धामधनीको दिव्य स्वरूपको।
याद कर अपना तन।
याद कर अपना तन, याद कर स्मरण गर्दै अपना तन, अपना आफ्नो तन, मूल तन परात्म स्वरूपलाई याद गर्दै गर्दै त्यो स्वरूपको वर्णन गर्न चाहन्छु।
खोल नैना खिलवत में।
खोल नैना खिलवत में, खिलवत में मूल मिलावामा रहेको त्यो मेरो परात्म स्वरूपको याद गर्दै खोल नैना, म भित्रको आत्माको दृष्टि खोलेर वर्णन गर्न चाहन्छु।
बैठ तले चरण।
बैठ तले चरण, बैठ बसेको छ जुन परात्म स्वरूप, तले चरण धामधनीको चरणको आश्रयमा बसेको त्यो परात्म स्वरूपको याद गर्दै आत्मदृष्टि खोल्दै म राज्यको दिव्य स्वरूपको वर्णन गर्न चाहन्छु।
जैसा कहता हो हक को।
जैसा कहता हूँ धनीको, जैसा जस्तो प्रकारले कहता हूँ वर्णन गर्दछु, धामधनीको जुन स्वरूप छ जस्तो प्रकारको दिव्यताले भरपूर स्वरूप छ,
यूं ही हाजी जान।
यो ही श्यामाजी जान, यो ही यस्तै प्रकारको दिव्यता छ श्यामाजीको पनि भन्ने कुरा जान हामीले जान्नु पर्दछ। राज्यको स्वरूप जस्तो श्यामाजीको पनि त्यही दिव्यता, त्यही भव्यता, त्यही प्रेमको स्वरूप छ।
आशिक मासुक दो एक है।
आशिक मासुक दो एक है। आशिक प्रेम गर्नेवाला ब्रह्मात्माहरू र मासुक प्रेमको पात्र अर्थात् जसलाई हामी प्रेम गर्दछौँ, दुवै एउटै नै हुनुहुन्छ। ब्रह्मात्मा श्यामा महारानी र राजी महाराज एउटै स्वरूप हुनुहुन्छ। राज श्यामाजीको स्वरूप एउटै नै छ।
एक करदई मथुरे
ए करदै सद्गुरु पहिचान, ए भनेको यो कुराको रहस्यलाई करदै गरिदिनु भयो सद्गुरुले, धामधनी स्वरूप सद्गुरुले पहिचान गराइदिनु भयो, प्रष्ट गरिदिनु भयो। राजी अनि श्यामाजीमा कुनै भेद छैन, त्यही प्रेमको स्वरूप हो।
जुगल किशोर तो कहे।
जुगल किशोर तो कहे, तो त्यही भएर नै युगल किशोर भनेर वर्णन गरिएको हो। दुवै स्वरूप नै किशोर स्वरूप, त्यो दिव्य स्वरूपको वर्णन त्यही भएर भएको हो।
जो आशिक मासुक एक
जो आशिक मासुक एक अङ्ग, जो अथवा जुन आशिक ब्रह्मात्माहरू अनि मासुक धामधनी प्राण प्रियतम एक अङ्गमा हुनुहुन्छ, एक भावमा हुनुहुन्छ, त्यही प्रेमको स्वरूपमा हुनुहुन्छ।
हक छिन में कई रूप बदले।
धनी छिनमे कै रूप बदले, धामधनी क्षण क्षणमा आफ्नो इच्छा अनुसार कै रूप बदले, उहाँको स्वरूप अलग अलग प्रकारले बदलिरहेको हुन्छ।
यही विध हाजिर
याही विध श्यामा रङ्ग, याही विध यस्तै प्रकारले श्यामाजीको पनि स्वरूप क्षण क्षणमा चाहना अनुसारलाई नै बदलिरहन्छ। उहाँको रङ त्यो शरीर स्वरूपको भव्यतामा परिवर्तन भइरहेको, आनन्द झन्झन अभिवृद्धि भइरहेको अनुभूति हुन्छ।
हमारे फुरमान।
हमारे फुरमान में, अब हाम्रो लागि साक्षीको रूपमा आएका अलग अलग जति धर्मग्रन्थहरू छन् त्यसमा पनि संक्षिप्तमा इशारा रूपमा यही कुरा उल्लेख गरिएको पाइन्छ।
हके केते लिखे
धनिए केते लेखे वचन, धाम धनीले केते कति प्रकारले लेखे अथवा त्यो सन्देश पठाउनु भएको छ, वचनको रूपमा सन्देश पठाउनु भएको छ अलग धर्मग्रन्थहरूमा पनि।
मासुख मेरा मोहम्मद।
मासुक मेरा श्यामाजी, मासुकको रूपमा हुनुहुन्छ, प्रेमको पात्र हुनुहुन्छ। मेरो श्यामाजी चाहिँ मेरो प्रेमको पात्र हुनुहुन्छ भनेर राज्यले भन्नुभएको छ।
आशिक मेरा नाम।
आशिक मेरा नाम, अनि आशिक चाहिँ म हुँ, प्रेम गर्नेवाला चाहिँ म हुँ, मेरो नाम नै आशिक हो र प्रेमको पात्र चाहिँ श्यामाजी हुनुहुन्छ भनेर आफूलाई आशिकको रूपमा, प्रेमीको रूपमा धामधनीले लिनुभएको छ। आशिक मेरा नाम हमारे फुरमान में, धनिए केते लिखे वचन, मासुक मेरा श्यामजी, आशिक मेरा नाम, आशिक मेरा नाम। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम प्रणाम प्रणाम।